यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा र आज विशेष कार्यक्रम फेरील्यान्ड अप्सरा भूमि बोर्डिङ स्कुलले आज वर्ल्ड म्युजिक डेमा यो विशेष कार्यक्रम यहाँले प्रोग्राम अर्गनाइज गर्नुभयो र हामी सबैजनालाई एउटै छानामुनि भेटघाट गराउनु भएकोमा हामी यहाँहरूप्रति यो स्कुलको सम्पूर्ण परिवारलाई र अर्गनाइजर टिमलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले कति रमाइलो भयो बच्चाहरू है, बच्चाहरू भनेको बच्चै हुँदो रहेछ। नानीहरू आएर गीत गाएपछि कति राम्रो इन्भाइरोमेन्ट भयो होइन, इन्भाइरोमेन्ट राम्रो क्रिएट भयो नि। र गीत सङ्गीत भन्ने कुरा कसलाई मन पर्दैन र, र सबैजनालाई गाउने रहरै हुन्छ। र झन् अहिले फेसबुकले गर्दाखेरि कतिजना गाउन रुचि राख्नेहरूले पनि गीत गाएर गीतहरू रेकर्डिङ गरिरहेछ। र गीत सङ्गीतमा यति ठुलो भूमिका हुँदो रहेछ भन्ने कुरा चाहिँ अब यो आजको यो वर्ल्ड म्युजिक डेले पनि एकदमै यो चाहिँ एउटा प्रुफ देखाएको छ। र आज सारा संसारमा मात्र होइन, आज नेपालमा पनि विभिन्न ठाउँमा आज वर्ल्ड म्युजिक डे मनाइरहेको छ। र मेरो पनि यो पहिलोचोटि हो है, यो वर्ल्ड म्युजिक डेमा आज मैले यसरी प्रोग्राममा भाग लिएको र मलाई एकदमै खुसी लागेको छ। र फेरील्यान्ड स्कुलको सम्पूर्ण परिवार र अर्गनाइजर टिमलाई म फेरि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तिहरू जो अघि उहाँ बहिनीले पनि भन्नुभयो होइन, कति कलाकारहरू रहेछ लाजिमपाटमा भनेर भन्नुभयो है। आज यही प्रोग्राम मार्फतै हामी एका अर्कालाई भेट्ने चिन्ने मौका पायौँ, म त्यसमै खुसी छु। र यो फेरील्यान्ड अप्सरा भूमि स्कुलको भविष्यको म उत्तर उत्तर प्रगतिको म कामना गर्न चाहन्छु र अझ एभ्री इयर अझ यस्तै राम्रो प्रोग्राम गर्दै जानुहोस्। विशेष गरी यो वर्ल्ड म्युजिक डेलाई यहाँले फोकस दिनुहोस् है त। र फेरि पनि यहाँ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा सानो टुक्रा, स्वर त्यति ठिक छैन मेरो कि, र पनि एउटा यहाँ सबैले मन पराइदिनु भएको रेलेमा गीत म प्रस्तुत गर्न गइरहेको छु है। म्युजिक छैन है त।